नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा प्रतिनिधि सभामा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला हुनुहुन्छ। उहाँ मकवानपुर 2 बाट निर्वाचित सांसद हुनुहुन्छ र नेकपा एमाले जस्तो पुरानो ठुलो दलको र पाका नेताहरू भएको दलको प्रमुख सचेतक, मुख्य सचेतक हुने मौका र परिस्थिति उहाँकोमा मिलेको अवस्था छ। आज हामी उहाँसँग भर्खरै सुरु भएको संसदको अधिवेशन नेपाली जनताका निम्ति आशा भरोसा जगाउने खालको अधिवेशन बन्छ अथवा विगतमा जस्तै खिचातानी, त्यसपछि यो विवाद र अन्यल र अकर्मण्यताको संसद बन्छ भन्ने प्रश्न गर्नेछौँ। त्यस्तै गरी यो सरकार दुई तिहाई निकटको सरकार, दुईवटा ठुला दलहरूको सरकार र निकै ठुलो आशा भरोसाका साथ निर्माण भएको यो दल, यो सरकारले अधिवेशन सुरु हुनुभन्दा अगाडि अध्यादेश लिएर आएको छ। अहिले अधिवेशनमै पनि कतिपय विधेयकहरू आएकोमा विवाद भएको छ। यसरी सरकारले आफू किन यो प्रतिरक्षात्मक ढङ्गले सरकार प्रस्तुत हुनुपर्ने परिस्थिति आएको छ भन्ने सन्दर्भमा पनि हामी प्रश्न गर्नेछौँ। त्यस्तै गरेर यो सरकारका सन्दर्भमा सुरुमा प्रतिबद्धता जाहेर गरिए अनुसार निकै अपेक्षा र केही गर्छ भन्ने जे थियो त्योभन्दा पनि अहिले पछिल्लो समय खालि प्रतिरक्षात्मक हुने परिस्थिति र यो सरकारले आफ्ना मान्छे जोगाउन थाल्यो र अरूलाई बढी प्रतिशोध साध्न थाल्यो भन्ने भाष्य जनताका बीचमा स्थापित भएको छ। त्यो सही हो भने किन त्यस्तो भइरहेको छ र गलत हो भने त्यसलाई किन चिर्न सकिरहेको छैन भन्ने लगायतका समसामयिक प्रश्नहरू आज हामी गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। बर्तौलीजी, कार्यक्रममा स्वागत छ।
हस्, धेरै धन्यवाद छ यहाँलाई।
अब पहिलो सिधा प्रश्न नै, तपाईँहरूको अधिवेशन सुरु भएको छ संसदको, होइन?
हजुर,
अब यसमा चाहिँ अधिवेशनको पहिलो दिनको परिदृश्यले तपाईँहरूको संसद, यो संसद अधिवेशन धेरै प्रिय होला, धेरै तपाईँहरूले जनताका अपेक्षा अनुसारको विधेयकहरू पारित गर्न सक्नुहोला भन्ने जस्तो लागिराखेको छैन। अलि तनावमा जान्छ कि खिचातानीमा जान्छ कि तपाईँहरूलाई घेराबन्दी गर्ने जुन तयारी देखिराखेको छ प्रतिपक्षबाट, त्यसबाट यो तनावग्रस्त हुन्छ कि भन्ने जे ठानिएको छ, तपाईँलाई के लाग्छ?
यो संसदीय लोकतन्त्रमा सामान्यतया सरकारका समग्र काम प्रक्रियाका बारेमा अपोजिसनले, विपक्षीले सृजनात्मक रचनात्मक खबरदारी निरन्तर आवश्यक हुन्छ। यहाँले अहिले भनेको जस्तो हामीले पाँचौँ अधिवेशनको प्रारम्भ 18 गते गऱ्यौँ। यो पाँचौँ अधिवेशनको बैठकको आरम्भ गर्दै गर्दा त्यो बैठकमा विशेष गरी के राजनीतिक पार्टीका सांसदहरू, राष्ट्रिय स्वतन्त्र पार्टी निकट सांसदहरूका तर्फबाट जे व्यवहार प्रदर्शन भयो त्यसले हामीलाई असाध्यै दुखित तुल्यायो। संसद त्यस हिसाबले यो भाँडाकुटी खेल्ने ठाउँ होइन। संसद सिङ्गो देशको राष्ट्रिय ज्वलन्त मुद्दाहरूका बारेमा बहस भैरवी गर्ने, राष्ट्रिय नीतिहरू कानुनहरूको बारेमा कन्स्ट्रक्टिभ डिबेट गर्ने मञ्च हो। र संसदको बैठक भनेको सभामुखको रुलिङबाट संसदको नियमावली वा कानुन बमोजिम निर्देशित भएर अगाडि बढ्छ। तर पटक पटक संसदका सभामुखज्यूले आदेश जारी गर्दा समेत त्यसलाई अनदेखा गरेर, अस्वीकार गरेर बैठकलाई बहिष्कार गर्ने तहसम्म जसरी उहाँ पुग्नुभयो, यसले वास्तवमा संसदको मर्यादामा निकै ठुलो यसले आँच पुर्याएको छ। त्यति मात्रै होइन, बैठकको अलि पर पर पछाडि पछाडि अरू दिनहरूमा जस्तो प्रारम्भको दिनभन्दा पछाडि अरू कतिपय दिनको सन्दर्भमा हुन्थ्यो भने फरक ढङ्गबाट त्यसको व्याख्या हुन्थ्यो होला। हाम्रो कार्यव्यवस्थाको बैठक हुन्छ, बैठक संसदको बैठक गर्नुभन्दा पहिला
संसद सञ्चालनको एउटा प्रक्रिया छ, विधि छ।
त्यसमा राजसभाका प्रमुख सचेतक स्वयं हुनुहुन्छ। कार्यव्यवस्था परामर्श समितिको बैठक केही पनि विषय आएन। अझ उहाँहरूको तहबाट भन्नुहुन्छ भने संसदको बैठक कहिले बोलाउँछ भनेर पटक पटक उहाँहरू संसदको बैठक माग गर्दै पनि हिँड्नु भएको थियो। संसदको बैठक सरकारले आह्वान नगरेमा विशेष अधिवेशनको मागसम्म गर्छु भनेर सरकारलाई धम्क्याउँदै पनि गर्दै हुनुहुन्थ्यो। त्यस्ता राजनीतिक पार्टीका सांसदहरू बैठक सुरु भएकै दिनदेखि जसरी संसदलाई एउटा लथालिङ्ग, अन्यलतातर्फ लान खोज्दैछ, जान खोज्दैछ भन्ने ढङ्गबाट एउटा असंसदीय व्यवहार प्रदर्शन गर्नुभयो। यसले हामीलाई दुखित तुल्याएको छ। तर
यसले के सङ्केत गर्छ? संसद अधिवेशन प्रिय कन्स्ट्रक्टिभ तपाईँले भन्नुभयो, रचनात्मक अनि सकारात्मक ढङ्गले अगाडि बढ्छ भन्ने तपाईँलाई लाग्छ अथवा होइन अलिकति उहाँहरूले अप्ठ्यारो?
हामी बनाउँछौँ। त्यस्तो प्रयत्नहरू यो संसदमा विगतमा पनि भएको छ। असाध्यै गलत कुराहरू, भ्रामक कुराहरू, असत्य कुराहरू, तथ्यहीन र अप्रमाणित कुराहरू संसदमा ल्याएर सिङ्गो देशलाई भ्रमित गर्न खोज्ने प्रयत्नहरू यो बिचमा भए। अघिल्ला अधिवेशनहरूमा हामीले त्यो देख्यौँ। त्यस्तो प्रयत्नहरू विशेष गरी माओवादी केन्द्र लगायतका राजनीतिक पार्टीहरूबाट र उनका सांसदहरूबाट भरमग्दुर नन इस्युलाई पनि इस्यु बनाएर प्रयत्न गर्ने र असाध्यै चाहिँ राज्यका अङ्गहरू, राज्यका विभिन्न निकायहरू चाहिँ पुरै अस्तव्यस्त छन् भन्ने ढङ्गबाट त्यो चित्र धमिलो छन् भन्ने सङ्लो पानीलाई पनि धमिलो पार्ने प्रयत्नहरू पटक पटक भएको छन्। त्यसको मुकाबिला सामना हामीले गर्दै आएका हौँ र हामी संसदलाई
तपाईँहरू मुकाबला गर्ने हिसाबले त्यसलाई चाहिँ प्रतिरोध गर्नुहुन्छ अथवा अरू अर्को ढङ्गले हामीहरू त्यसलाई हामी समाधान गर्छौँ, अलिक कन्स्ट्रक्टिभ बनाउँछौँ भनेर जे भनिराख्नु भएको छ, रचनात्मक बनाउँछौँ भनेर भन्नुभएको छ, ठ्याक्कै के हुन्छ तपाईँहरूको तरिका?
हजुर त्यसमा किनभने संसद भनेको आफैमा एउटा सत्य स्थापित गर्ने ठाउँ हो। हरेकले सत्य, तथ्य र प्रमाणका आधारबाट सत्यको स्थापित कहीँबाट हुन्छ भने त्यो सार्वभौम नेपालीहरूको विवेकको मतबाट निर्वाचित सर्वोच्च जनप्रतिनिधिमूलक संस्था जो संसदबाट हुन्छ, त्यो काम हामीले गर्छौँ। संसदलाई अनावश्यक विरोधका लागि विरोध गर्ने होइन, अनावश्यक आलोचना हामी हो
गर्यो भने अहिले जसरी गरियो, जस्तै 15 मिनट गएपछि तपाईँ रोक्न सक्नु भएन नि त होइन, बाहिर जानुभयो आउनुभयो उहाँहरू होइन,
त्यो कतिपय दलहरूलाई त्यस्ता गर्न छुट छ, तर म किनभने उहाँको दलीय, उहाँहरूलाई दलले के गर्ने उनका मामिलाहरू भए। तर हामी संसदको नियमावली छ, संसदको विधि छ, संसद सञ्चालनका ऐतिहासिक यसका नजिरहरू छन्, पद्धतिहरू छन्, संस्कारहरू छन्, संसदका आफ्नै राष्ट्रिय वा अन्तर्राष्ट्रिय यसका मूल्य मान्यताहरू छन्। त्यसको सीमाभित्र बसेर हामी संसदलाई अगाडि बढाउनका लागि सरकारको तर्फबाट हामीले भूमिका खेल्छौँ। त्यो भूमिका खेल्छौँ भन्दै गर्दा त्यसभित्र हाम्रो दायित्व पनि छन् फेरि त्यस।
ठिक हो। त्यसो गर्दा गर्दै अग्रमन्य हुने परिस्थिति विगतमा कैयन अधिवेशनहरूमा देखिएको छ कि जस्तो कि एउटा कुनै दल विशेष प्रतिपक्षमा हुँदै गर्दा अलि रचनात्मक हुने, अलि बढी विरोध कम गर्ने, सरकारले लिएर आएका विधेयकहरूलाई धेरै डिस्टर्ब नगर्ने खालको प्रकृति पनि देखिन्छ।
हजुर हजुर हो
कतिपय दलहरू प्रतिपक्षमा हुँदै गर्दाखेरि एकदम बवन्डर देखिने पनि देखिन्छ।
हजुर
माओवादी केन्द्रको अहिले सङ्ख्या सानो भए तापनि उसले प्रतिपक्षमा हुँदै गर्दा असहयोग गर्दै गर्दाखेरि संसद नचलाउन सक्ने सम्भाव्यता, परिस्थिति, त्यो प्रकृति देखिएकै छ। अहिले त्यसमा संसदलाई र सरकारलाई अप्ठ्यारो पार्ने गरेर माओवादी केन्द्र, रासोपा, राप्रपा लगायतले एक खालको अलायन्स गरे जस्तो पनि देखिन्छ, बुझिन्छ।
हजुर
भनेपछि यो अधिवेशन चाहिँ तपाईँले जस्तो कानुन बनाउनु पर्ने आवश्यकता र बाध्यता पनि धेरै छ होइन, धेरै विधेयकहरू ठेलिएर पाइलअप भएर बसेको अवस्था पनि छ।
हजुर ठिक छ, ठिक छ।
त्यो अवस्थामा ठ्याक्कै तपाईँले अहिले भन्न सकिने कुरा कि जनतालाई होइन हामी यो चिरेर अगाडि बढ्छौँ, यसरी अगाडि बढ्छौँ भन्ने केही त्यस्तो पूर्व तयारी अथवा त्यस्तो खालको खाका बनाएको केही अवस्था छ?
अनि त्यो गरिरहनु पर्दैन। संसद एउटा कार्यसूचीबाट अगाडि बढ्छ, संसद एउटा विधिबाट अगाडि बढ्छ। त्यो विधिबाट, विधि र यस नै त्यो चाहिँ त्यसको त्यो काम हामीले गर्ने होइन।
भन्दा भन्दै मानेनन् भने रोकिन्छ।
त्यो सामान्य सभामुखज्यूको माध्यमबाट त्यो बैठकलाई कसरी अगाडि बढाउने दायित्व जिम्मेदारी उहाँको हो। हामी, मैले भने, बैठकलाई प्रभावकारी बनाउने, हाउसलाई प्रभावकारी बनाउने कुरा हामी सत्तापक्षको तर्फबाट हामीले गर्दै गर्दाखेरि हाम्रा केही दायित्वहरू हुन्छन्। मुख्यतया अपोजिसनले गर्ने कयौँ सृजनात्मक र रचनात्मक खबरदारीहरू, सुझावहरूलाई सरकारले एक्नोलेज गर्नुपर्छ। सरकारले त्यसप्रति संसदलाई जवाफदेहिता पूर्ण व्यवहार उसले गर्नुपर्छ। त्यो कुरामा हामी सँगसँगै हुन सक्छौँ। अर्को कुरा, संसदले बिजनेस पाउनुपर्छ। सज्ने अपोजिसनले खोइ हामीलाई बिजनेस पाएनौँ भनेर भन्ने अवस्था हामीले दिनु हुँदैन। त्यसकारण त्यो पक्षमा पनि हामीले गम्भीरतासाथ ख्याल गर्छौँ। अर्को महत्त्वपूर्ण कुरा भनेको संसदमा सांसदहरूले विभिन्न देशभरिका विभिन्न जनसरकारका विषयहरू उठाउँछन्। उठाएका विषयहरूलाई त्यसप्रति जवाफदेही भएर सम्बन्धित मन्त्रीहरूले आवश्यक कार्य गर्ने, त्यसमा सरकारको तर्फबाट पहलकदमी हुनुपर्छ, भूमिका हुनुपर्छ। भनेपछि यो ठाउँबाट यस हिसाबले सोचेर अगाडि बढ्दाखेरि हामीले संसदलाई प्रभावकारी बनाउन सक्छौँ। तर यी सबै कुरा गर्दा गर्दै हाउसलाई अनावश्यक चाहिँ अन्तर्विरोधको चाहिँ चक्रव्यूहमा फसाउने जो प्रयत्न कहिलेकाहीँ भएको देख्छौँ, अनावश्यक रूपमा समय किल गराउने प्रयत्नहरू भएको हामी देख्छौँ। त्यस्तो कुरा चाहिँ गर्ने छुट सधैँभरि हुँदैन।
नियमावलीले पनि सामान्य सभामुखज्यू मार्फत त्यसले आवश्यक बैठकको सुव्यवस्था कायम गर्ने काम गर्नुहुनेछ। विषयहरूलाई ठिक ढङ्गबाट उठान गर्दै असत्य र भ्रमहरूलाई सत्य र तथ्य प्रमाणका आधारबाट स्थापित गर्ने काम हामीले गर्छौँ, हाम्रो ठाउँबाट गर्छौँ।
ठिक छ। तर तपाईँले भन्नुभयो नि त्यो गर्दा गर्दै भन्दा पनि, जस्तै तपाईँले भन्नुभयो सरकारको तर्फबाट संसदको विशेष गरेर सत्तारूढ दलका संसदीय दलहरूको भूमिकाका आधारमा त्यो गर्दा गर्दै भन्ने, तर संसदलाई बिजनेस दिने काम अघिल्लो अधिवेशनमा ढङ्गले सरकारले गरेन भन्ने आरोप लगाइएको अवस्था थियो।
हजुर हजुर हो हजुर हो हजुर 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 हजुर।
अघिल्लो पटकको अधिवेशनमै पनि सरकारले बिजनेस दिएन भन्ने आरोप थियो, जबकि बिचमा 6वटा अध्यादेश अधिवेशनको मुखमा अधिवेशन बोलाउनुको साटो सरकारले त्यो गर्यो, त्यो आलोचनाको विषय भएको छ। र अहिले संसदलाई अवरुद्ध गर्ने, प्रभावित गर्ने, घेर्ने, सरकारलाई घेर्ने प्रमुख मुद्दाको रूपमा सायद यो आउँदैछ, अनुमान त्यो गर्न सकिन्छ। भनेको बिजनेस दिने कुरामा नदिने समयमा अनि ऐपछि जनतालाई तत्काल चाहियो नि त कानुन भनेर अध्यादेश लिएर आउने यो प्रकृति, यो प्रवृत्तिलाई के भन्ने फेरि?
यसलाई म अलिकति के भनौँ भने हामीले चारवटा अधिवेशनहरू सम्पन्न गऱ्यौँ। चारवटा अधिवेशनमा सरकारले 37वटा विधेयकहरू दर्ता गरेको थियो। राष्ट्रिय सभाबाट उत्पत्तिबाट भएर आएका समेत गर्दा 40वटा विधेयक, त्यसमा 3टा प्राइभेट बिल थियो, 37वटा गभर्मेन्ट बिल थियो। चारवटा अधिवेशनमा हामीले 11वटा विधेयक पारित गऱ्यौँ, 6वटा अर्थ विधेयक प्लस गर्दा 17वटा विधेयक पारित गऱ्यौँ। अहिले हाम्रो पार्लियामेन्ट्री कमिटीहरूमा 14वटा विधेयक छ। 2076 सालमा त्यति बेला सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू नै हुनुहुन्थ्यो। 76 सालमा सरकारको नेतृत्व गर्दै गर्दा उहाँले संसदमा दर्ता गरेको, राष्ट्रिय सभामा दर्ता गरेको भ्रष्टाचारसँग सम्बन्धित र अख्तियार दुरुपयोग अनुसन्धानसँग सम्बन्धित दुईटा विधेयक यो हाउसमा झन्डै आधा दशक समेत हामी छलफल गरिरहेका छौँ। तपाईँ कल्पना गर्नुहोस्, पार्लियामेन्टमा जस्तो सरकारले कानुन ल्याउँदै गर्दाखेरि वर्षौँ हाउसमा होल्ड होस् भन्ने ऊ चाहँदैन। सरकारले आज दर्ता गरेको विधेयक 3 महिना 6 महिनाभित्रमा सरकार गरोस् भन्ने चाहन्छ भनेको लामो समयसम्म संसदमा चाहिँ विधेयक होल्ड हुने कुराले
ठिक छ, ठीक छ। कसले गर्यो त त्यो
सरकारले यसमा एउटा क्वेसन सरकारलाई छ। सरकारको
तर्फबाट हेर्दाखेरि?
प्रश्न आपत्ति कहाँनिर छ भन्दा पार्लियामेन्टले लामो समय विधेयक चाहिँ ठिक ढङ्गबाट निष्कर्ष नपुर्याउँदा हामीलाई काम गर्न असहजता भयो भन्ने एउटा क्वेसन छ।
त त्यो त काङ्ग्रेस र एमाले जस्तो ठुला दलहरू संसदमा छन्, समितिमा पनि उनीहरूको वर्चस्व छ, होल्ड भएको छ भने उनीहरूकै क्रियाकलापले भएको होला, माओवादीलाई र रासोपालाई दोष दिएर हुँदैन होला।
त्यही क्वेसन ठिक छ। हजुर हजुर।
अनि
अहिले तपाईँलाई भनौँ, हामी यो सरकार आएको, काङ्ग्रेस र एमाले मिलेर आएको 6 महिना भयो। 6 महिनामा हामी सुरुको 2 महिना असारको मध्य पछाडि सरकार बन्यो, भदौको 31 गतेदेखि हाउस क्लोज भयो। यो सरकारको बिचमा त सरकारले वास्तवमा भन्यो भने विधेयक निर्माणको तहमा पहिलाको बाँकी रहेका काम हामी केही पार्लियामेन्ट्री कमिटीहरूबाट राफसाफ गर्नका लागि भूमिका निर्वाह गऱ्यौँ। केही कानुनहरू अब हामी पारित गर्ने तहमा हामीले पुर्याएका छौँ। जस्तो टिआरसी विधेयक सरकार आउने बित्तिकै 18 वर्षदेखि रोकेको विधेयक हामीले अगाडि बढायौँ, पारित गऱ्यौँ। अरू कयौँ महत्त्वपूर्ण विधेयकहरू हामी पारित गर्ने र काम गर्ने ठाउँमा छौँ।
त्यो त सबैको मुख मिल्यो त्यो।
होइन, सबैको म भन्छु, म यहीँनिर भन्छु,
त्यसमा अहिले आएकै अध्यादेशहरू पनि यति अत्यावश्यक थियो, जनतालाई अहिले भर्खरै यो बाधा अड्काउ फुकाउनलाई जरुरी थियो, यो सुविधा दिनलाई, अधिकार दिनलाई जरुरी थियो भन्ने भन्दा पनि तपाईँले अहिले भन्नुभयो
मैले एउटा प्रश्नमा यहीँनिर जोड्न, मैले अलि लामो पृष्ठभूमि जोडेँ हजुर, किनभने विधेयक चाहिँ लामो समय संसदमा होल्ड हुने कुराले सरकारले के छ भने छिटो छिटो काम गर्नुपर्ने सरकारको जे बाध्यता छ, कानुनको रिक्तता अभावमा त्यो कुरा गर्न सहजता हुँदैन। त्यस कारणले गर्दा 6 महिना भइसक्यो काङ्ग्रेस र एमाले नेतृत्वको सरकार बनेको, खोइ त डेलिभरी, खोइ त निजी क्षेत्रलाई चाहिँ एकदम आशामा रूपान्तरण गरेको, खोइ त सुशासन प्रवर्धन भएको, खोइ त सहकारीभित्र चाहिँ यत्रो अपचलनको कुरालाई नियन्त्रण गर्ने नियामक निकाय बनाउने काम प्रारम्भ गरेको, यस्ता प्रश्नहरू आम समाजबाट मात्रै होइन, अपोजिसनहरूबाट लगातार आइरह्यो।
ठिक छ, तर यो
तर मैले टुङ्ग्याउन दिनुहोस्, त्यसकारण सरकारले तत्काल गर्नपर्ने कामका लागि संसद नचलेको बेलामा तत्काल गर्नपर्ने कामका लागि सरकारले अहिले अध्यादेश ल्याएको हो। यो अध्यादेशका समग्र अन्तर्वस्तु हेर्ने हो भने हिजो प्रचण्डजी सरकारमै हुँदा उहाँले पार्टी एमाले जस्तो पार्टी, लोकसभा जस्ता पार्टीहरूलाई पार्टी फुटाउनका लागि अध्यादेश जारी गर्नुभएको थियो। हामीले कुनै राजनीतिक दल विशेषलाई ड्यामेज गर्न, फुटाउनका लागि, कोही व्यक्तिलाई लाभ पुर्याउनका लागि यो कुनै अध्यादेश ल्याएका छैनौँ।
यो अध्यादेशको एउटा पृष्ठभूमि लामो समय विधेयक संसदमा आएर बस्दा होल्ड हुन सक्ने, किनभने त्यो स्वाभाविक रूपमा दुई ठुला पार्टी मेजोरिटीमा हुँदा पनि यसले आवश्यक रित अङ्ग पुर्याउँदाखेरि 2-5 महिना लाग्ने, 6 महिना लाग्ने, त्यसले गर्दाखेरि 6 महिना कानुन कुरेर बस्न पर्ने, सरकारसँग समय नभएका कारणले गर्दा तत्काल अध्यादेश जारी गर्न परेको अवस्था हो। र यो अध्यादेशको बारेमा पनि एउटा बुझ्नुपर्ने कुरा के छ भने अहिले नबुझेको कुरा, अध्यादेश र विधेयक भनेको फरक कुरा हो।
त्यसमा
अध्यादेशको जम्मा म्याद 60 दिन हुन्छ, यति बुझौँ। सरकारले त्यही 60 दिनभित्र काम गर्न सकिने कारणले गर्दाखेरि यो अध्यादेश ल्याएको हुन्छ। सरकारले जारी गर्यो अध्यादेश, सरकारले जारी गरेको अध्यादेश पार्लियामेन्टमा आएको छ, पार्लियामेन्टको प्रोपर्टी भयो। अब यो अध्यादेश 24 गते निर्णयार्थ पेश हुँदैछ। 24 गते पेश हुँदै गर्दाखेरि अपोजिसनले बेठिक छ भने अस्वीकार गर्दै भयो, त्यहीँबाट फेल गराइदिए भयो, निष्क्रिय हुन्छ। पास भएपछि के हुन्छ, त्यसको कानुन बन्दैन।
कानुन बन्छ,
पास भएपछि पनि जम्मा 60 दिन म्याद हुन्छ।
फेरि छलफलमा जान्छ मान्छे। ठिक हो,
त्यो अध्यादेशको म्याद भनेको जम्मा 60 दिन हो।
ठिक हो,
सरकारले बाइदियो भए प्रतिस्थापन विधेयक ल्याएन, कल्पना गर्नुहोस् ल्याएन भने त्यो जम्मा 60 दिनबाट सिद्धियो।
त्यसै जान्छ त्यो। ठिक हो, ठिक छ।
सरकारले प्रतिस्थापन विधेयक ल्यायो भने हामी सबैले यसमा के के पुगेनौँ त, पुगेन त, उही टाइम बाउन्ड्रीमा काम गर्न पर्ने भयो हामीले।
तर त्यति बेलैभित्रै, त्यही 60 दिनभित्रै अध्यादेश लिएर आएर तपाईँहरूले आफ्ना मान्छेहरूलाई जग्गा बाँड्ने अथवा त्यस्तै गरेर गलत मान्छेहरूलाई फाइदा पुर्याउने गरेर त गर्नुहुन्न भन्ने जे प्रश्न आइरहेछ। र अर्को सैद्धान्तिक कुरा के पनि छ भने सामान्यतया लोकतान्त्रिक सरकार, अझ तपाईँहरूको त अलि दुईटा मुख्य दलहरू मिलेर बनेको मजबुत सरकार हुँदाहुँदै त्यो सरकारले यो संसदलाई बढ्ता क्रियाशील गराएर संसद मार्फत नै विधेयकहरू ऐनको रूपमा पारित गरेर लैजाने कुरा चाहिँ लोकतान्त्रिक हुन्थ्यो।
हजुर हजुर हजुर
तपाईँहरूलाई पनि धेरै प्रश्न चिन्ह लाग्थेन, औँला ठडिन्थेन।
हजुर।
यो खालको हतारो गरेर यो गर्न के जरुरी थियो र भनेर सैद्धान्तिक रूपमै पनि र व्यवहारिक रूपमै पनि तपाईँहरूले बेकारमा खुट्टामा बन्चर हान्नुभयो भन्ने तर्कहरूका बारेमा के भन्नुहुन्छ तपाईँ?
होइन, एउटा के छ भने मैले भने कुनै उद्देश्य, कुत्सित उद्देश्य राखेर गलत दुराशययुक्त विषय बनाएर वा आशय राखेर यो काम गरिएको हुन्थ्यो भने तपाईँले भनेको प्रश्न ठिक हुन्थ्यो होला। आज यति धेरै प्रश्न के सिर्जना भयो भने यति ठुलो स्ट्रङ मेजोरिटी भएको गभर्मेन्ट छ, एउटा नागरिकले सार्वजनिक सेवा प्रवाहका लागि पनि महिनौ एउटा चाहिँ फाइलका लागि पनि कुरेर बस्न पर्ने भन्ने यति ठुलो प्रश्न छ। त्यसको कानुनले तोकेको समय छ भने त्यस बमोजिम, अन्यथा हरेक सरकारी निकायबाट 7 दिनभित्रमा नागरिकले सेवा प्राप्त गर्न पाउने सुविधाको सुनिश्चितता गर्ने कुरा यसलाई अन्यथा लिन भएन। जहाँसम्म अहिले तपाईँले जो धनीको कुरा, भूमिको कुरा गर्दै हुनुहुन्थ्यो, झन् यो देशमा 12 लाखभन्दा बढी भूमिहीन किसानहरू छन्, भूमिहीन दलितहरू छन्, सुकुम्बासीहरू छन्, अव्यवस्थित बसोबासीहरू छन्। यो हामीले मैले मात्रै भनेको कुरा होइन, यो सरकारले मात्रै भनेको कुरा होइन, ती विषय बनिराखेको छ।
त्यो त 30औं वर्षदेखि यो मुद्दा बनिरहेछ, भोटको विषय बनिरहेछ।
हरेक आयोगहरू जागिर खानका लागि मात्रै भयो। अहिले पनि आयोग बन्यो, तर आयोग बन्दै गर्दा आयोगले काम गर्नका लागि पनि भूमिसँग सम्बन्धित केही कानुनी प्रबन्धहरूलाई व्यवस्थित गर्नुपर्नेछ। त्यो व्यवस्थित गर्दै गर्दाखेरि कोही नेपाली काङ्ग्रेस वा माओवादी वा एमाले वा कसैका लागि कार्यकर्तालाई जग्गा दिनका लागि यो काम गरिँदै छैन भन्ने कुरा बुझ्नु पर्यो। तर अहिले प्रचार अपोजिसनले के गर्दैछ भने काङ्ग्रेस र एमालेका कार्यकर्तालाई जग्गा वितरण गर्नका लागि भूमि आयोग, यस्तो एउटा बेठिक र चाहिँ यस्तो एउटा गलत हेट स्पिच र यस्तो मिसइन्फर्मेसन जसरी उहाँहरूले कारखाना चलाइरहनु भएको छ यस्ता कुराको उत्पादनको, यो बेठिक छ। यसमा के छ भने भूमि
त्यो कुरा त एक्सनमै तपाईँहरूले हामीले ठिक गर्दैछौँ भन्ने कुरा देखाएपछि बुझिने कुरा हो।
देखाउँछ त, यो अध्यादेश आफैमा एक्सन हो, केही गरेन।
अहिले आइसके पछाडि ठिक छ, हतारमा लिएर आउँदै गर्दा त्यो काम हामी यसरी ठिक गर्दैछौँ है भनेर जनतालाई प्रत्याभूति गरिदिनु भयो भने जनताले एक दिन भन्ला, आशंका गर्ला, भोलिपल्ट प्रमाण हेरेर ऊ ढुक्क हुन्छ
हजुर, यो सरकारले अपोजिसनले विशेष गरी पटक पटक सरकारले के गर्यो त 6 महिना बित्दा समेत केही गर्न सकेन भनिरहेको माग गरिरहेको विषयको एउटा उत्तर हो।
भनिरहेको अवस्थामा एउटा कम्तीमा कानुन लिएर आयो, हामी यो गर्न खोज्दैछौँ भन्ने तपाईँहरूको धारणा,
होइन, यो होइन, यो हो नै। यसले धेरै कुराहरू खुलेको छ। जस्तो अहिले तपाईँको निजी क्षेत्र यो अध्यादेश ल्याएपछि तपाईँले आजसम्म सुन्नुभएको छ, सामान्यतया अध्यादेश सरकारले कानुन बनाउँदा वा अध्यादेशहरू जारी गर्दा कहिले पनि निजी क्षेत्रले खुसी भएर विज्ञप्ति गरेको तपाईँले आजसम्म सुन्नुभएको छ। तर सरकारले यो अध्यादेश जारी गर्दा त यत्रा निजी क्षेत्रले पुरै विज्ञप्ति निकालेर welcome किन व्यक्त गरे भन्दा आज चाहिँ मर्दै गरेका चाहिँ आशाहरू जीवन्त बनाउनका लागि, निराशाहरूलाई आशामा बदल्नका लागि यसले लगानीको वातावरण बनायो, निजी क्षेत्रलाई एउटा आकर्षित गर्यो, एउटा पोजिटिभ भाइबबाट पनि चाहिँ परिस्थिति विकास भएको छ नि। सुशासन प्रवर्धनका लागि धेरै कामहरू भएको छन्। सहकारीभित्रको अपचलनलाई त्यसलाई चाहिँ व्यवस्थित गरेर नियामक निकाय गठन गर्नेदेखि
त्यसमै तपाईँहरूले प्रतिशोध साध्नलाई यो ल्याउनु भयो भन्ने आरोपमा के भन्नुहुन्छ नि?
यो होइन, उहाँहरूले यो त के छ भने उहाँहरूलाई आरोप लगाउनु छ, कन्टेन्ट केही पनि नभएपछि विषय केही पनि नभएपछि राजनीतिक रूपमा हिलो छ्याप्न र राजनीतिक रूपमा मसला बनाएर आरोपित गर्नका लागि उहाँहरूलाई सामग्री केही नभएपछि निर्माण गरेका यी सामग्रीहरू हुन्।
अब भन्नलाई यसमा चाहिँ रविलाई अझै बढ्ता घेराबन्दी गर्नको निम्ति यो अध्यादेश लिएर आएको भन्ने सम्मको आरोप लागिराखेको छ।
यसको कुनै अर्थ छैन। हजुर हजुर
तर मेरो पनि जानकारीमा भएको हिसाबले कानुन चाहिँ सामान्यतया भूत प्रभावी हुँदैन।
हजुर,
अहिले आएका कानुनहरूले पहिला गरेका क्रियाकलापहरूलाई जोडेर तानेर त्यसलाई प्रभावित पार्ने चाहिँ हुँदैन। यो कुरा चाहिँ जनताका बिचमा यो यदि भ्रम छ भने त्यो चाहिँ प्रश्न होस् भन्ने अपेक्षासहित मैले भनेको।
म यहीँनिर प्रश्न, हजुरले भन्नुभयो सरकारले अध्यादेश ल्यायो, छवटै अध्यादेश 24 गते निर्णयार्थ पेश हुन्छ, त्यस लगतै पारित भएपछि त्यस लगतै प्रतिस्थापन विधेयक हुन्छ। यो जे जे अध्यादेश आएका छन् ती लगायतका सबै विषयवस्तु समेटेर प्रतिस्थापन विधेयक आउँछ। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत सबै संसदका दलहरूलाई, इभन हामी सत्तापक्षका सांसदहरूलाई पनि त्यो प्रतिस्थापन विधेयकमा त्यसलाई राम्रो बनाउनका लागि के के संशोधन राख्न पाउँछ, हामी संशोधन गर्न पाउँछौँ, मजाले प्राप्त हुन्छ।
छलफल गर्ने, सबै कुरा राख्ने मौका प्राप्त हुन्छ भन्ने तपाईँको कुरा ठिक छ।
हामी पुरै समितिमा छलफलै गर्छौँ र एउटा कानुन निर्माणको एउटा राम्रो चाहिँ हाम्रो एउटा अभ्यास के छ भने हामीले सामान्यतया सकारात्मक कन्टेन्टहरूलाई जोसुकै सत्तापक्ष होस् वा अपोजिसनमा होस्, राम्रा विषयहरूलाई समेटेर साझा ढङ्गबाट कानुन निर्माण गर्ने र सर्वसम्मत कानुन निर्माणको हाम्रो प्रक्रिया छ। त्यसले गर्दा यही विषयमा
तर त्यसलाई नै तपाईँहरूले अलिकति बढ्ता तल पार्नुभयो, अलि बढ्ता जस पाउनको निम्ति यी हामीले यसो गर्दै थियौँ, संसदले त पारित गर्यो, संसदले पाउने जस हो मूलत कानुन विधान निर्माणको कुरा भनेको।
यो गलत कुरा हजुर,
तर तपाईँहरूले के गर्नुभयो भने सरकारले हामीले बनायौँ देखायौँ, अब सरकार उसले बनाउँदै गर्छ भनेर अलि जस लिन हतारो गरेर लिएर आएको हो अध्यादेश, यो अध्यादेश।
फेरि पनि त सरकारले विधेयक ल्याउँदा त सरकारले नै विधेयक ल्याउने त हो नि। यो अध्यादेशको कुरा छोड्नु, अध्यादेशको त जम्मा 60 दिनको म्याद भयो, त्यसपछि सरकारले विधेयक नै ल्याउँछ।
ठिक छ।
तर सरकारले यसबाट प्राप्त गरे अध्यादेश जारी गरेपछि प्राप्त गर्ने लाभ भनेको एउटै मात्र लाभ हो, समयको लाभ हो। विधेयक नियमित प्रक्रियाबाट विधेयक आयो भने त्यही विधेयक 1 वर्ष पनि 2 वर्ष पनि लगाइदिन सक्ने भयो पार्लियामेन्टले।
अलि समय लाग्छ।
तर अध्यादेश मार्फत आइसकेपछि अध्यादेश फेरि बाहिर मात्रै कारण हुने होइन, पार्लियामेन्टमै अब आइसकेपछि पार्लियामेन्टले उसले चाहिँ 60 दिनभित्रमा उसले प्रतिस्थापन विधेयक ल्याउँछ। त्यो विधेयकमा बसेर संशोधन रित अङ्ग विधेयक अन्य विधेयकका बारेमा जे हो सबै रित अङ्ग यसमा पुर्याउँछौँ भनेपछि यस उही छिटो समयको हिसाबले छिटो भयो।
त्यसको प्राथमिकताका कुरा चाहिँ यसमा बढी भयो भन्ने कुरा भयो। तर तपाईँ सांसद हुनुहुन्छ, अब संसदीय अब तपाईँको एउटा दलको मुख्य सचेतक पनि हुनुहुन्छ, तपाईँहरूले बढ्ता संसदको प्रक्रिया, संसदीय अभ्यास, संसदले विधान निर्माण गर्ने जे प्रक्रिया छ त्यसलाई जोड दिनुपर्नेमा तपाईँहरू अब कहीँ न कहीँ यो अलिकति संसदलाई चाहिँ नेताहरूको अथवा इच्छा अथवा सरकारको अलिकति छाया जस्तो उनीहरूको इच्छाअनुसार चल्ने एउटा डमी एउटा इन्स्टिट्युसन जस्तो कतै बनाउने कुरामा तपाईँहरूले जानी नजानी सहयोग गरेको त होइन।
हजुर हजुर
होइन भने अलिक बढ्ता जोड के दिनु पर्थ्यो भने संसदमै आउनुपर्छ, संसदबाटै लैजानुपर्छ, संसदले बनाउने हो भन्ने कुरालाई बढ्ता जोड दिनु पर्थ्यो होला नि त।
हजुर, होइन यस्तो छ, यसलाई कसरी बुझ्नु पर्यो भने यो सरकार संसदले बनाएको, संसदले जन्माएको इन्स्टिट्युसन हो भने पहिला बुझौँ।
त्यो त
उसले जे काम गर्छ संसदलाई जानकारी गराउँछ, सरकारले जे गरेको छ संसदलाई जानकारी गराउँछ भनेपछि कतिपय अवस्थामा कहिलेकाहीँ सरकारले तत्कालको तत्काल केही सम्बोधन गरिहाल्न पर्ने कुरा भएकै कारणले गर्दा हामीले केही कानुनी प्रबन्धहरू खुकुलो बनाउनका लागि सरकारलाई कानुनी रिक्तता वा कानुनी अभावले काम गर्न असहजता नहोस् भन्नका लागि संविधानमै हामीले अध्यादेश जारी गर्न पाउने सुविधा राख्यौँ। फेरि यो पहिलोपटक अध्यादेश जारी भएको पनि होइन। सामान्य पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजी प्रधानमन्त्री हुँदा उहाँले 3वटा अध्यादेश जारी गर्नुभयो। उहाँले त यतिसम्म गर्नुभयो, आज हाउस बन्द गर्नुभयो, एक हप्तापछि अध्यादेश जारी गर्नुभयो, 3वटा अध्यादेश जारी गर्नुभयो उहाँले। भनेपछि अध्यादेश पहिलोपटक पनि जारी भएको होइन। कहिलेकाहीँ रित अङ्गका हिसाबले विधेयक प्रस्तुत गरेर पार्लियामेन्टको प्रोसेस सबै पुरा गर्दा समय लाग्ने हुन्छ। त्यसले गर्दाखेरि छिटो गर्न पनि, तत्काल सुधार गर्न पनि, तत्काल शासन प्रशासन सञ्चालनलाई व्यवस्थित गर्नका लागि पनि यो ल्याउनु पर्ने हुन्छ। यसलाई अन्यथा लिनु हुँदैन। तर एउटा कुरा तपाईँले भनेको सत्य के हो भने यसैलाई कल्चर बनाएर, यसैलाई मात्रै हतियार बनाएर जाने कुरा चाहिँ गर्न सधैँभरि मिल्छ कि मिल्दैन हो भन्ने हिसाबले हुन्छ कि हुँदैन भन्दा यो कुरा चाहिँ निरन्तर यही अभ्यासमा जाने कुरा चाहिँ शोभनीय हुँदैन।
हकको अथवा सरकारको अधिकारको दुरुपयोग गर्नु भएन भन्ने मुख्य कुरा। ठिक हो, ठिक हो। अब यो तपाईँहरूलाई मुख्य घेर्न सक्ने दुईवटा तीनवटा मुद्दामध्ये एउटा अध्यादेशका सन्दर्भमा त हामीले छलफल गऱ्यौँ।
हजुर ठिक छ।
विधेयकका सन्दर्भमा एउटा विधेयक अहिले चर्चामा रहेको विधेयक निकै विवादित छ।
हजुर
हामी जस्तो मिडियामा भएका बुद्धिजीवीहरू जसले बोल्नु पाउनुपर्छ, डेमोक्रेसीको एउटा सबैभन्दा सुन्दर पक्ष भनेकै जनताको अभिव्यक्ति स्वतन्त्रता हो भनेर जे हामीले मान्छौँ भन्छौँ त्यसलाई कहीँ न कहीँ बाधा पुर्याउने गरेर सामाजिक सञ्जाल विधेयक लिएर आयो।
हजुर
यो सरकारको नियत चाहिँ कहीँ न कहीँ आफ्ना विरोधी र सामान्य जनता जसले आफ्नो विरुद्धमा बोल्छन् तिनीहरूको मुख बन्द गर्ने नियतका साथ विधेयक लिएर आयो भन्ने आरोप छ।
यो विधेयक र यहाँको प्रश्नको सङ्गति कहीँ पनि मिल्दैन। हजुर, अभिव्यक्ति स्वतन्त्रताको विषय कुनै पनि कानुनले रोक्न सक्दैन। संविधानले दिएको मौलिक हकको रूपमा स्थापित अधिकारलाई कानुनले कहिले कहिले पनि रोक्न छेक्न सक्दैन। र यो विधेयक हजुरले हेर्नुभएको छ,
रोक्ने अवस्था आयो भने सर्वोच्चले त्यसलाई बदर गरिदिन सक्छ।
सुन्नुहोस् है, यो विधेयक रोक्ने गरी, नियन्त्रण गर्ने गरी, कसैको अभिव्यक्तिको माथिको स्वतन्त्रतालाई नियन्त्रण गर्ने गरी, अङ्कुश लगाउने गरी र सबैका मुखमा पट्टी बाँध्ने गरी यो आएको छैन। यो एउटा विशेष गरी सामाजिक सञ्जाललाई एउटा मर्यादामा, अनुशासनको घेरामा राख्नका लागि यसको व्यवस्थीकरण गर्नु पर्यो, यसको सुरक्षा पनि गर्नु पर्यो, सुरक्षित पनि हुनु पर्यो, मर्यादित र अनुशासित पनि हुनु पर्यो, प्रभावकारी वा व्यवस्थित हुनु पर्यो। यसलाई गर्न नियन्त्रण खोजेको नियमन गर्नका लागि यो विधेयक ल्याइयो। म यहीँनिर भन्न चाहन्छु, अहिले यहाँले प्रसङ्ग गर्नुभयो सरकारलाई असहज भयो सबैको मुख थुन्न, यो सरकारसँग कुरा होइन। म आज यहाँलाई निवेदन गर्न चाहन्छु, आज सामाजिक सञ्जालमा भएका कयौँ खालका गलत, विभिन्न खालका अराजक र उच्छृङ्खल गतिविधिका कारणले गर्दा वा सामाजिक विभिन्न सामग्री उत्पादन र त्यसको प्रसारणका कारणले गर्दा सरकारका धेरै मान्छेहरूले म भिक्टिम भएँ भनेर वा चाहिँ राजनीतिक दलका उच्च पदस्थ व्यक्ति होला, जिम्मेवारी होला, सांसद मन्त्री होला, यी मान्छेहरू वा सरकारका पनि विभिन्न निकायका उच्च पदस्थ व्यक्तिहरू म भिक्टिम भएँ भनेर उजुरी लिएर कमाइ गएका छन्। तपाईँले साइबर क्राइमसँग सम्बन्धित विषयमा तपाईँ यसो हेर्नुभयो भने यति मानिसहरूलाई सामाजिक सञ्जालको दुरुपयोग गरेर मान्छेको घर व्यवहार ड्यामेज गरिदिएको छ। नागरिकको तह नै तपाईँको यति धेरै आक्रान्त भएको छ। तपाईँले आज मेरो ठाउँमा एउटा पीडितलाई ल्याएर सोधेको हुन्थ्यो भने उसको जवाफ अर्कै हुन्छ, उसले कति पीडा भोगिरहेको छ।
त्यसको त्यो तपाईँले त्यो हतियारको प्रयोग सरकारले आफ्नो सुरक्षाका निम्ति र आफ्ना विरोधीहरूको अहितका निम्ति गर्छ कि भन्ने।
त्यसले गर्दा सरकार फेरि पनि
अनि अर्को कुरा, तपाईँले कतै डर र त्रास यस्तो छ है विधेयकमा अथवा कानुनको डन्डा देखाएर तपाईँले तर्साउन त खोजिराख्नु भएको छैन, त्यसका निम्ति यो प्रयोग गर्नुभएको त होइन भन्ने
सर म यति भन्छु है, हेर्नुहोस् है, हरेक मान्छे अनुशासनको सीमामा बस्नुपर्छ। लोकतन्त्र र छाडातन्त्र भनेको एउटै होइन। लोकतन्त्र विधिबाट अनुशासनबाट अगाडि बढ्छ। चाहन्छु आज
भएकै ऐनको व्यवस्थाले पनि यदि तपाईँले इफेक्टिभ ढङ्गको तपाईँले संरचना तयार गरेर कारवाही गर्ने हो भने अहिले भएका व्यवस्थाले पनि सम्बोधन गर्छ भन्ने एक थरी मान्यता छ, एक थरी मान्छेहरूको टिप्पणी छ।
यो सरकार ल ठिक छ, हजुर हजुर हजुर
यदि दुरुपयोग गर्ने हो भने अहिलेको तपाईँले लिएर आएको यस्तो खालका चाहिँ विरोधाभासी शब्दहरू छन् त्यहाँ, तपाईँले विरोध यदि चाहिँ दुरुपयोग गर्न चाहनुभयो भने सक्ने, दुरुपयोग गर्न सक्ने प्रशस्त ठाउँहरू छ भनेर मान्छेहरू आतङ्कित भएको अवस्था छ।
हजुर हजुर, नै त्यहीँनिर यसो गरौँ, सरकारले विधेयक ल्यायो, संसदमा आएको छ, संसदको प्रोपर्टी भएको छ, त्यो संसदमा छलफल जान्छ।
त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ? त्यहाँ छलफल हुन्छ,
सुन्नुहोस्, त्यसमा स्टेक होल्डरहरू, त्यसमा चाहिँ विभिन्न एक्सपर्टका ओपिनियनहरू, सबै कुराका आधारबाट मात्र विधेयक अन्तिममा कानुन बन्छ। त्यो चरणहरू त पार नै गर्न बाँकी छ नि हामी।
नियत सफा छ, सरकारको नियत सफा छ या गलत छ भन्ने प्रश्न मुख्य।
त्यसमा म तपाईँलाई यति भन्छु र सरकार एक शब्द गरौँ न, यो कानुन भनेको 2 वर्ष 3 वर्षका लागि मात्र ल्याइएको होइन। आज हामी मात्रै सरकारमा हुन्छौँ र भोलि त सरकारमा अरू पनि होला नि। यो सरकारसँग जोडेको विषय होइन नि। सरकारले आफ्नो लागि कानुन ल्याउँदैन। सरकारले भनेको आम नागरिकको जीवनको सुरक्षा कुरा, उसको मर्यादाको कुरा, सामाजिक जीवनको सुरक्षा गर्ने दायित्व सरकारको हुन्छ।
तपाईँले यो कुराबाट प्रभावित भएर चाहिँ ल्याउनु भएको होइन भन्ने प्रश्न छ कि बर्तौलाजी।
हिजो अपराध, हजुर
जस्तो कि केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ देशको, उहाँका विरुद्धमा एउटा साइबर क्राइम भनेर अहिले मुद्दा पनि चल्यो, उहाँ धरोटीमा छुट्नु भएको छ।
हजुर हजुर
त्यस्ता खालका प्रधानमन्त्रीको साइडबाट भन्दाखेरि एकदमै ठुलो मलाई लान्छना लगाइयो, मलाई एकदमै ठुलो बदनाम गरियो, गलत आरोप लगाइयो, लान्छना लगाइयो भन्ने उहाँको तर्क छ।
हजुर
अर्को पक्ष के भन्छ भने प्रधानमन्त्रीले यदि गल्ती गर्दै गर्दा त्यो ढङ्गले हामीले भन्न नपाउने हो भने अनि लोकतन्त्रको मुख्य चाहिँ एउटा मान्यता यो अहिले लिएर आएको कानुनले त त्यहीँनिर गएर रोक्छ, कुण्ठित गर्छ। यो कुण्ठित गर्ने मनसाय छ र कहीँ न कहीँ त्यो आग्रहबाट प्रेरित भएर प्रधानमन्त्रीले यसो गरिराख्नु भएको छ भन्ने मान्छेले जे आरोप लगाइरहेछन् त्यसमा सत्यता त कतै छ होला नि है।
यो एकदम यो असाध्यै एउटा चाहिँ भ्रामक कुरा हो, यो एकदम असत्य कुरा हो। एउटा देशको प्रधानमन्त्रीमाथि जुन ढङ्गबाट कपोलकल्पित, तथ्यहीन, अप्रमाणित कुराहरू जसरी आरोपित गरेर बदनामित गर्ने मनसायका साथ, दुराशयका साथ राखियो, त्यही कुरा चाहिँ कसैले भनिदिएको आधारमा त्यो कुरा सही हो भन्ने आधारबाट मान्छेले धारणा बनाउने कुरा र त्यसलाई त्यस्ता कुरा रोक्नका लागि विधेयक त्यस्ता कुरा रोक्नुपर्छ। कोही पनि मान्छेमाथि अनर्गल यस्ता झुटा र लान्छना लगाएर यस प्रकारले चाहिँ तपाईँको ड्यामेज गर्ने गरेको गतिविधि कसैले कसैमाथि गर्न पाउँदैन। त्यस कारणले गर्दा म होइन, मैले यो तपाईँले होइन यस्तो कुरा के छ भने नि, एउटा कुनै व्यक्तिले के गर्यो भन्ने मात्रै होइन, आम रूपमा आज तपाईँ साइबर क्राइम, अहिले पनि मैले भने साइबर क्राइम तपाईँले हेर्नुभयो भने आज पनि पुलिस प्रहरीमा गरेका उजुरीहरू तपाईँ हेर्न सक्नुहुन्छ, साइज कति बढेको छ।
अलि ठेगान लाउन सकिएन विद्यमान कानुनले, त्यसलाई अलि अलि कडा ल्याउनुपर्छ भन्ने त कहीँ न कहीँ फिल भएको त होला नि होइन?
हिजो अपराधको गर्ने तरिका फरक हुन्थ्यो, आज सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरूलाई प्रयोग गरेर विभिन्न प्रकारका मनोवैज्ञानिक तपाईँको चाहिँ ह्यारेसमेन्टहरू छन्, मान्छे डिप्रेसनमा गएको छ, सुसाइड गर्नुपर्ने तहमा पुगेका छन्। तपाईँ र मेरा बारेमा जानकारी नभएका विषयहरू तपाईँ र मेरा निजी बनाएर एआईको दुरुपयोग गरेर अनेकौँ खालका चाहिँ सामग्री चाहिँ उत्पादन गरेर चाहिँ घर व्यवहार समाप्त गरिदिने काम गरेका छन्। कयौँ व्यक्तिहरूका चाहिँ सार्वजनिक जीवनमा जोडिएका व्यक्तिहरूका विभिन्न चाहिँ तपाईँका चाहिँ तस्बिरहरूलाई एक ठाउँमा चाहिँ सँगै अब चाहिँ अङ्कमाल गरेर प्रस्तुत गराइएको छ। यी सबै कुरा ठिक हुन् भन्ने कुरा कसरी भन्न सकिन्छ? त्यसकारण यस्ता कुरा म भन्छु, यस्ता कुराहरू यसलाई व्यवस्थित गर्नुपर्छ, नियमन गर्नुपर्छ, अनुशासनको दायरामा बनाउनुपर्छ।
अब यो विधेयक आइसके पछाडि पनि महेशजी ठिक छ, तपाईँहरूको मनसाय ठिक रहेछ भने पनि छ र त्यसरी ल्याउनु भयो भने पनि यो विधेयक आइसके पछाडि जस्तै यो फेक आइडी बनाएर मन लाग्दी लेख्नेहरू, त्यस्तै गरेर तपाईँले भने जस्तो एआईको दुरुपयोग गरेर जे पाए त्यही गर्नेहरू, अनि झुटा लान्छनालाई विभिन्न ढङ्गको चाहिँ यो चाहिँ कथा बनाएर प्रस्तुत गर्नेहरू, यिनीहरूलाई रोक्न सरकार सक्षम हुन्छ त?
हजुर, हो हो, हजुर हजुर, सरकारले सक्षम हुनुपर्छ।
अथवा अर्को साइड
सुन्नु न, त्यसो हो भने त सबै यो संविधान किन चाहियो, कानुन किन चाहियो, प्रहरी किन चाहियो?
त्यहीँनिर कमजोरी छ भन्ने कतिपय विज्ञहरूको प्रश्न के छ भने संरचना तपाईँको संस्था त्यो विशेष गरेर इन्स्टिट्युसन भन्छौँ नि हामी, त्यो संरचना र त्यहाँ जस्तै विज्ञहरू, त्यो अनुसन्धानकर्ताहरू र त्यसमा प्रयोग हुने व्यक्तिहरूको कमजोरी छ र त्यसको चाहिँ मूलत त्यसलाई एउटा सामान्य व्यक्तिको इज्जत मर्यादालाई सुरक्षा गर्ने भन्दा पनि त्यो गर्नुपर्छ, त्यो चाहिँ सक्षम नहुने, ऐन कानुन हुँदाहुँदै पनि तिनीहरू पीडित भइराख्ने, तर सरकारले त्यसको दुरुपयोग गरेर कतिपयलाई दुःख दिने काम त गर्दैन भन्ने प्रश्न जायज प्रश्न हो नि फेरि।
सुन्नुहोस् न, त्यसो हो भने हजुर हजुर हजुर, यो एकदम गलत कुरा हो। सरकारले किन आम नागरिकहरू सरकारको, आम नागरिकहरूको लागि सरकार अभिभावक हो। सरकारले कानुन विपरीत काम गर्नेहरूलाई कानुन बमोजिमको तहमा व्यवहारमा ल्याउने हो। त्यसो हुँदाखेरि यस्तो तपाईँ कसैलाई पनि विश्वास गर्नु, राज्यका अङ्गहरूलाई विश्वास गरिँदैन भने अब त कहाँ पुगिन्छ? त्यस कारणले गर्दा सरकारले गुड फेथका साथ सुशासन कायम गर्न, सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न, कयौँ प्लेटफर्महरूलाई पनि रजिस्टर त गर्नु पर्यो, दर्ता गरेर व्यवस्थित ढङ्गले तिमी चलाऊ, तिमी अनुशासित भएर काम गर, त्यसलाई राज्यले प्रमोट नै गर्छ।
ठिक छ, अब कानुन बन्नै बाँकी छ, तर यो बिचैमा अहिले जसरी दबाब बढिराखेको छ, तपाईँहरूलाई फिर्ता गर्नुपर्ने, अगाडि पनि यस्ता खालका कानुनहरू फिर्ता भएको छन्, कतिपय तुलनात्मक रूपमा यसलाई परिमार्जन हुन्छ भन्ने कुरा त हामी मान्न सक्छौँ, फिर्ता नै हुनुपर्ने परिस्थिति त आउँदैन नि।
भनेपछि त्यो दायरामा ल्याउने कुरालाई अन्यथा लिन हुँदैन, अन्यथा लिन हुँदैन। हजुर हजुर हजुर, यो राम्रो मेरो विचारमा सामाजिक सञ्जालमा जुन खालको विसङ्गति र विकृतिहरू बढ्दै गएका छन्, जसले गर्दा चर्चा त यहाँ नेताहरूलाई असजिलो, सरकारलाई असजिलो भनियो, जनस्तरमा यसले निकै ठुलो नकारात्मक इम्प्याक्ट पारेको छ। कयौँ मान्छेहरू सुसाइडको तहमा, कयौँ मान्छेहरूको पारिवारिक जीवन समाप्त हुने तहमा, कयौँ व्यक्तिहरू डिप्रेसनको तहमा र कयौँ मान्छेले आफूलाई ठुलो अन्याय भएको महसुस जनस्तरमा आम नागरिक तहमा भएको छ। हो, त्यो कुरालाई राज्यले सम्बोधन गर्ने उसको दायित्व हो, तर त्यो सम्बोधन गर्न कानुनी प्रबन्धहरू हामीसँग छैन। सामाजिक सञ्जाललाई हिजो, किनभने आजभन्दा 20 वर्ष अगाडि यो विधेयक किन आएन भन्दा हामीसँग हिजो त्यस प्रकारको सामाजिक सञ्जालको यस प्रकारको प्लेटफर्महरू थिएनन्। आज एकपछि अर्को प्लेटफर्महरू बढ्दै गए, ती प्लेटफर्महरूलाई पनि रजिस्टरको दायरामा, सूचीकरणको दायरामा ल्याउँछ र त्यसले गर्ने कामहरू पनि परिभाषित हुनु पर्यो, मर्यादित हुनु पर्यो। हाम्रो बहुलतामा आधारित समाज हो, सानो कुराले पनि सांस्कृतिक रूपमा यति ठुलो तपाईँका हामी कहाँ एउटा चाहिँ घटना घट्न सक्छ, साम्प्रदायिकतातर्फ लैजान सक्छ, एउटा सामाजिक एउटा विद्वेष भड्काउने गरेका व्यवहारहरू हुन सक्छ। त्यस्ता प्रवृत्तिहरू बिचमा भए। त्यसले गर्दा यस्ता कुरालाई व्यवस्थित गर्ने मनसायबाट आएका कुरालाई स्वागत गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो।
ठिक छ। महेशजी, तपाईँलाई के लाग्छ कि अहिले तुलनात्मक रूपमा समाजमा अराजकता बढेको, अझ सामाजिक सञ्जालको दुरुपयोग बढेको, त्यस अराजकता बढेको भन्ने तपाईँहरूलाई भित्रैदेखि लागेको छ अथवा होइन यो खासै त्यस्तो होइन, सत्तामा हुँदाखेरि अलि बेग्लै फिलिङ हुन्छ, प्रतिपक्षमा बस्दाखेरि बेग्लै फिलिङ हुन्छ, के हो?
अहिले वास्तवमा विशेष गरी पछिल्लो चरणमा त्यो लामो समय भएको छैन। हामी कहाँ के छ भने सानालाई माया गर्ने, ठुलालाई रेस्पेक्ट गर्ने, दलीय व्यवस्थामा, बहुदलीय व्यवस्थामा एक दलले अर्को दलको आलोचना गर्दा पनि राजनीतिक शैलीका साथ, राजनीतिक ढङ्गबाट, विचार र विषयवस्तुका साथ, नीति र कार्यक्रमका आधारबाट यस हिसाबको प्रतिस्पर्धा हुने हो। तर विगत 2-3 वर्षदेखि विशेष गरी नयाँ एउटा वैकल्पिक राजनीतिक शक्तिका नामबाट भनेर उदाएका विशेष गरी राजसभाहरूको उदयबाट समाजमा सबैभन्दा बढ्ता एउटा उच्छृङ्खलता, अराजकता, अनुशासनहीनता र गाली गलौजको श्रृङ्खला, जस्तो अहिले तपाईँले हेर्नुहुन्छ भने यो सिधा प्रश्न भन्ने कार्यक्रम, यो अन्तर्वार्ता तपाईँले अपलोड गर्नुहुन्छ, तल जयघन्टी भन्छ अनि हार्दिक श्रद्धाञ्जली भनेको छ। असाध्यै तल्लो स्तरका शब्दहरू, असाध्यै अमर्यादित असभ्य शब्दहरू उहाँहरू, र विशेष गरी उहाँहरूले अहिले पनि त्यो धारलाई पक्रिरहनु भएको छ कि अरूलाई नराम्रो गाली गरेर आफ्नो एउटा चाहिँ साइज वृद्धिको त्यो अभियान जसरी उहाँले त्यसलाई एउटा आफ्नो चाहिँ अगाडि बढ्ने एउटा चाहिँ विचारका रूपमा लिनुभयो, यो बेठिक छ। यसले गर्दाखेरि अहिले हामीलाई के परिरहेको छ भने यस्ता समाजमा यस्ता उच्छृङ्खलताहरू, अराजकताहरू काहीँ न काहीँ बढेको छ। यसलाई नै व्यवस्थित गर्नुपर्ने हामी सबैको दायित्व हो, यसमा साझा दायित्व हुन्छ, यो हुनुपर्छ।
यो अहिले जुन अराजकताको एउटा चाहिँ बिम्बको रूपमा भन्दा कुकुर भनौँ न, जसरी टोक्दै हिँडिराखेको छ, सबैलाई यो टोक्दै हिँडिरहेछ भनेर हामी आतङ्कित भइरहेछौँ।
हजुर हजुर,
यो कुकुर त कहीँ न कहीँ तपाईँहरूले पनि हिजो प्रतिपक्षमा हुँदा अथवा राजनीतिमा कहीँ न कहीँ पालेको कुकुर हो। अहिले उहाँहरूले बढ्ता प्रयोग गरिराख्नु भएको छ, तपाईँहरूले पनि त प्रयोग त गरि नै हाल्नु भएको थियो, अहिले पनि गर्नुहुन्छ, प्रतिपक्षमा गएपछि गरिहाल्नुहुन्छ। यसलाई यो चाहिँ कस्तो भने सत्तामा जाँदाखेरि अलि अनुशासन बढी खोज्ने, प्रतिपक्षमा हुँदाखेरि अराजकता बढी खोज्ने हाम्रो प्रवृत्तिमा कहीँ न कहीँ समस्या त छैन?
होइन, त्यो गर्न हुँदैन। प्रतिपक्ष हुँदा प्रश्न गरौँ, खबरदारी गरौँ, त्यसको पनि त शैली हुन्छ, त्यसको पनि त विधि हुन्छ, तरिका हुन्छ नि। हामीले सरकारलाई गर्ने खबरदारी भनेको विधिभित्र बसेर गर्ने होला नि, सृजनात्मक हुन्छ, रचनात्मक होला। देश र जनताको पक्षमा काम गर्ने जिम्मेवारी लिएर बसेको सरकारले त्यस बमोजिम काम गरेन भने सरकारलाई त्यही ढङ्गबाट उसले प्रश्न गर्न सक्यो नि। तर म आज जे देखिरहेका छौँ, हामी देखिरहेका छौँ हामीले, तर यस प्रकारले समाजलाई एकदम असाध्यै चाहिँ अस्तव्यस्त बनाउने र हरेक ठाउँमा चाहिँ अमर्यादित र असभ्य व्यवहारहरू चाहिँ हरेक ठाउँमा जसरी गर्दै अगाडि बढ्ने जे काम भइरहेको छ, प्रकारान्तरमा यसले पछि हानि भनेको स्वयं जसले आज यो सञ्चालन गरिरहनु भएको छ उहाँहरूलाई पनि हो भन्ने बुझ्नुपर्छ।
ठिक छ। असहिष्णुता बढेको पनि कतिपयले भन्छन्, तर असहिष्णुता चाहिँ तुलनात्मक रूपमा यो असहिष्णुताको चाहिँ त अझ मुख्य नायकहरू त नेकपा एमालेका पनि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको गुटमा बढ्ता छ भन्ने पनि आरोप छ। हेर्नुहोस्, त्यही कुराले गर्दा नै अहिले कैयन आफ्नै नेताहरूलाई पनि असहिष्णुताको व्यवहार गर्नुहुन्छ तपाईँहरू। त्यस्तै गरेर अघिपछि पनि अरूलाई पनि त्यस्तै खालको व्यवहार गर्नुहुन्छ भन्ने खालको आरोप छ। र त्यसमा पछिल्लो उदाहरण चाहिँ विशेष गरेर अघिल्लो उदाहरणमा माधव नेपाल, झलनाथ खनाललाई तपाईँहरूले लखेट्नुभयो पार्टीभित्रैबाट अप्ठ्यारोमा पारेर, त्यस्तै गरेर पछि चाहिँ अब भीम रावल लगायतका नेताहरूलाई लखेट्नु पनि भयो, कारवाही पनि गर्दै हुनुहुन्छ, अरू नेताहरूलाई समेत स्पष्टीकरण काटिराख्नु भएको छ भन्ने त्यो आरोप र आलोचनाका बारेमा के भन्नुहुन्छ?
माधव नेपालहरूले यो पार्टीलाई हरानी बनाउनका लागि, एमालेलाई सिद्ध्याउनका लागि उहाँहरूले ठुलो षड्यन्त्र गर्नुभयो। त्यो षड्यन्त्र बमोजिम उहाँहरू यो पार्टीलाई डिभाइड गरेर जानुभयो। उहाँहरूले पार्टीलाई नेकपा एमालेलाई सक्न खोज्दै हुनुहुन्थ्यो। उहाँ यो पार्टीले यति ठुलो उहाँलाई पद पोजिसन दियो, भूमिका दियो, 14-14 वर्ष पार्टीको महासचिव बनायो, प्रधानमन्त्री बनायो, तर तिनै व्यक्तिले यो पार्टीलाई समाप्त गर्नका लागि पार्टीको नेतृत्वमा रहेको सरकारलाई पराजित गरेर, हराएर, निकालेर, सरकारबाट चाहिँ गलत्याएर उहाँले चाहिँ सर्वोच्चको समेत आँगनबाट अर्को सरकार निर्माण गर्ने तहको भूमिका खेल्नुभयो। त्यस कारणले गर्दा उहाँ यो नेपालको कम्युनिस्ट आन्दोलनको लागि निकै ठुलो एउटा धोका दिने एउटा व्यक्तित्व हो।
र हाम्रो पार्टीलाई नेकपा एमाले उहाँलाई काहीँ कतै निकालेको होइन, नेकपा एमालेलाई समाप्त गर्ने अभियान बोकेर उहाँ अगाडि बढ्नुभएको एउटा व्यक्तित्व हो।
त्यो गर्नलाई बाध्य पार्नुभयो भन्ने पनि उहाँहरूको पक्षको,
किन भयो यो पार्टी पटक पटक यति लामो समय नेतृत्व गरेर आएको व्यक्तिलाई किन गर्न पर्यो? उहाँले 14 वर्ष पार्टीको शासन गर्दाखेरि कयौँ कार्यकर्ताहरू ठिकै छ,
त्यसले त कहीँ न कहीँ घाटा त नेकपा एमालेलाई बनायो होइन, उहाँहरूको बहिर्गमनले। जस्तै पहिलो पहिलो दल हुन्थ्यो एमाले, दोस्रो दल हुनु पुग्यो।
उहाँले पार्टी फोडेर जानुभयो हो, ठिकै।
अब अहिले भीम रावललाई पनि तपाईँहरूले निकाल्दै गर्दाखेरि अब मध्यपश्चिम र सुदूरपश्चिममा त्यसले तपाईँहरूलाई निकै ठुलो घाटा पार्छ र अन्ततोगत्वा तपाईँहरूले चाहिँ तपाईँहरूको असहिष्णुताको फल तपाईँहरूले भोग्नुपर्छ भन्ने तिक्त टिप्पणीका बारेमा के टिप्पणी गर्नुहुन्छ?
यो चाहिँ कस्तो छ भने भीमरावजीहरूलाई पार्टीले काहीँ कतै उहाँलाई निकालेको होइन, उहाँ आफै पार्टीबाट निक्लिनु भएको हो। यसको कारण छ, उहाँ पार्टीको महाधिवेशनबाट दशौँ राष्ट्रिय महाधिवेशनबाट उहाँले उम्मेदवार अध्यक्षमा हुनुभयो, हार्नुभयो, केन्द्रीय सदस्य जित्नुभयो, तर उहाँ पार्टीको कुनै पनि काममा जोडिनु भएन। एउटा पार्टीको केन्द्रीय सदस्य यति लामो समयसम्म पार्टीको जिम्मेवारी रहनुभएको, पटक पटक मन्त्री भएको व्यक्ति पार्टीलाई जहिले पनि पछाडिबाट घचेडेको छ, खचेडेको छ, पार्टीको बारेमा नकारात्मक टिप्पणी गरेको छ, अनि पार्टीको हित विपरीत अभिव्यक्ति दिइरहने, पार्टीलाई पछाडिबाट घचेडिरहने, अनि उहाँहरूबाट पार्टी कसरी बन्न सक्छ? त्यसकारण पार्टी त एउटा हरेक नेतादेखि कार्यकर्ता वा नेता चाहिँ सबै अनुशासनमा बस्नुपर्छ, अनि निर्णयमा पनि नबस्ने, निर्णय पनि नमान्ने, नीतिलाई पनि अस्वीकार गर्ने, निर्देशन पनि नटेर्ने, अनि नेतृत्व पनि अस्वीकार गर्ने, अनि कसरी पार्टीको नेता वा कार्यकर्ता हुन सक्छ? त्यस कारणले गर्दा पार्टी एउटा अनुशासनमा रहन्छ। हरेक पार्टी आफूले सुशासनको लागि काम गर्छु भन्ने पार्टीले आन्तरिक अनुशासन कायम गर्न उसले जरुर आवश्यक हुन्छ। त्यसकारण यो आन्तरिक विषय र आन्तरिक अनुशासनको सन्दर्भबाट गरेका कुराहरू हुन्।
त्यसले घाटा त पुर्याउने भयो है तपाईँलाई।
स्वाभाविक होला कतिपय व्यक्तिहरू पार्टीमै रहेर काम गर्ने कुरा र नहुँदाखेरि त्यसका केही सङ्ख्यामा तलमाथि हुनसक्छ, तथापि पनि घाटा नाफाको हिसाब गर्ने कुरा भन्दा पनि पार्टी एउटा अनुशासनको दायरा बस्नुपर्छ भन्ने ठाउँबाट यो विषयलाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले अहिले जुन सरकार बनेको छ वास्तवमै भन्यो भने यो ऐतिहासिक बाध्यताले बनेको सरकार भन्ने तपाईँहरूको दाबी, किनभने मुख्य दल दुईटा दलहरू मिलेर सरकार बनाउनु उपयुक्त हुन्थेन, तर यस्तो बाध्यात्मक अवस्था भयो कि हामीहरूले यो एक खालको अन्तिम प्रयोग जस्तो व्यवस्थामाथि प्रश्न चिन्ह लाग्यो, कैयन संवैधानिक चाहिँ सुधारका निम्ति काम गर्नुपर्ने भयो लगायतका कुराहरू होइन।
हजुर, हो हो हो।
त्यस्तै गरेर व्यवस्थामाथि नै प्रश्न चिन्ह उठ्यो, विभिन्न तर्कहरू राखेर तपाईँहरूले यो सरकार बनाउनु भयो। तर अब 7 महिनामा रन भइराखेको छ सरकार, जे जे तपाईँहरूले ठिक भनेर लिएर आइरहनु भएको छ त्यसैमा प्रश्न चिन्ह लागिराखेको छ र तपाईँहरूको एउटा आशा र भरोसा जगाउनु पर्ने सरकारलाई झन् एकदमै झन् ठुलो अन्यल र एउटा अकर्मण्यताको एउटा त्यो चाहिँ चक्रव्यूहमा फसे जस्तो देखिएको छ। यसले के गर्न चाहेको, गर्न खोजेको, गरिरहेको भन्ने जनतामा महसुस नहुने चाहिँ जे परिस्थिति बनेको छ त्यसको मुख्य जिम्मेवार को हो?
होइन, यो तपाईँले भनेको जस्तो यस्तो छ भन्ने मलाई लाग्दैन। वास्तवमा एउटा बाध्यता यो सरकारलाई छ नै, किनभने हामी अघिल्लो सरकारले बनाएको बजेट, अघिल्लो सरकारले बनाएको नेता कार्यक्रममा बसेर काम गर्नु पर्यो। संसदले त्यो बनाएको बजेटभन्दा बाहिर छुट्टै हामीले यो बिचमा ठ्याक्कै कुनै आफ्नो योजना र बजेटमा काम गर्न नसक्ने एउटा अवस्था बन्यो। त्यसले गर्दा एउटा हामी हात बाँधेको अवस्थामा भयो। त्यही बजेटको कानुनको प्रक्रिया मात्रै हामी छौँ। अर्को कुरा के हो भने सरकार बनेको 6-8 महिना, 6 महिना भयो। वास्तवमै तपाईँलाई भन्नुहुन्छ भने यो 6 महिना त प्रचण्ड नेतृत्वको सरकारले गरेका, उहाँ 18 महिना सरकारमा रहँदा गरेका जे खालका चाहिँ अप्ठ्यारा कुराहरू थिए, फोहोरहरू थिए, त्यो सफा गर्ने प्रक्रियामै यो सरकार हो। तथापि म तपाईँलाई भन्न चाहन्छु, अहिले आशाहरूलाई एउटा निराशाहरूबाट आशामा रूपान्तरण हुँदै गएको छ, अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने काम हुँदै गएको छ। तत्काल हामीले केही एकदम प्रभावकारी ढङ्गबाट यो गरिहाल्यौँ भनेर चाहिँ भनिहाल्ने स्थिति भन्दा पनि लयमा ल्याउने, बिग्रिएको परिस्थितिलाई नबिग्रिने तर्फबाट हामीले चाहिँ एउटा ठाउँमा लयमा ट्र्याकमा ल्याउने प्रयत्न गरिरहेका छौँ। निजी क्षेत्रलाई आशाको एउटा भावना जगाउने कुरामा हामीले अहिले काम गरिरहेका छौँ। अन्तर्राष्ट्रिय जगतमा नेपालको एउटा उपस्थितिलाई एउटा चाहिँ राम्रो गऱ्यौँ, जस्तो चिनसँग हामीले चाहिँ बिआरआई फ्रेमवर्कमा हस्ताक्षर गरेर त्यसलाई अब पोजिटिभली अब हामी मुभ गराउने ठाउँबाट अगाडि बढ्छौँ। हामीले सुशासन प्रवर्धनमा विशेष गरी कानुनले निष्पक्ष ढङ्गले काम गर्ने जे अवस्था हो त्यो बनेको छ। सहकारी ठगहरूलाई एकपछि अर्को कोही कसैलाई पनि छोडेको छैन। अब यहाँ विशेष गरी रवि लामिछानेजीहरूको तर्फबाट, सिङ्गो राजसभाको तर्फबाट सिङ्गो चाहिँ सांसदहरू पुरै चाहिँ अब रविजीलाई यस बिचमा उहाँहरूको आफ्नो सभापति हुनुहोला, देवत्व ग्रहण गर्नुपर्ने उहाँको बाध्यता होला, तर सिङ्गो चाहिँ सहकारी यो अपचलनको प्रक्रियामा जोडेका जोसुकै भए पनि कानुनी प्रक्रियामा, अभियोजनको प्रक्रियामा, अनुसन्धानको प्रक्रियामा आउने कुरा र एउटा सुशासन प्रवर्धनतर्फ मुलुक अगाडि गएको एउटा आश्वस्त हुँदै गएको छ। त्यसले गर्दा यी नभएका कामहरू होइन, भएका छन्। अब हामी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बजेट मार्फत पनि केही हामीलाई अलि व्यवस्थित ढङ्गबाट मुलुकको अर्थतन्त्रलाई चलायमान गर्ने गरी, रोजगारीका क्षेत्रलाई फराकिलो बनाउने गरी हामी योजना ल्याउँछौँ, काम गर्छौँ। अहिले पनि कतिपय विद्यमान कानुनी प्रबन्धहरू जहाँ जहाँ हामीलाई सुशासनको लागि कतिपय कामहरू निजी क्षेत्रलाई एउटा आश्वस्त पार्ने गरी अवरोध रहेका घाटो परेका कानुनहरूलाई पनि हामीले फुकाएर अगाडि जाने प्रयत्नहरू गरिरहेका छौँ।
ठिक छ, तर ठिक हो, तपाईँले त्यो भन्दै गर्दा अब रासोपाका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले पहिलो दिन नै संसदमा उपस्थित भएर के भन्नुभयो भने तपाईँहरूले यो 6 महिना पुरापुर रवि लामिछानेलाई ठेगान लाउनलाई समय बिताउनु भयो, प्रतिशोध साध्नका लागि समय बिताउनु भयो भनेर उहाँले आरोपित गर्नुभयो होइन?
त्यसकारण यो सकारात्मक कुरा हुन्। हजुर हजुर, उहाँलाई के देख्नु भएको छ भने राजसभाले के चाहिँ बुझ्नुपर्छ भने रवि लामिछानेजीमाथिको जे छानबिन भयो, राजसभाले छातीमा हात राखेर भनोस्, रवि लामिछानेजीमाथि विभिन्न ठाउँहरूमा मुद्दा चल्यो, त्यो मुद्दा विभिन्न ठाउँमा चाहिँ उजुरीहरू परे, त्यो उजुरी सरकारले दायर गरेको उजुरी होइन, यो सरकार आएपछि दायर भएको उजुरी पनि होइन, यो सरकारभन्दा पहिल्यै दायर भएका उजुरीहरू हुन्। र रवि लामिछानेमाथिको अनुसन्धान यो सरकारले आफूसी गरेको होइन, ती उजुरीमाथि छानबिन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भनेर त्यति बेलै यो सरकार बन्नुभन्दा पहिल्यै नेपाली काङ्ग्रेसले हाउसमा त्यति लामो समय एक महिनासम्म लगातार आन्दोलन गरेर लगातार माग गरेको विषय हो। त्यति बेला रविजी गृहमन्त्री हुनुहुन्थ्यो।
संसदीय समिति बनेर ठिक छ।
त्यसपछि छानबिन समिति बन्यो, छानबिन समितिले स्पष्ट ढङ्गबाट सहकारीका यी विभिन्न ठाउँमा अपचलनका प्रक्रियाहरूमा रविजीको माथि छानबिन गर्नका लागि मार्ग प्रशस्त गर्यो। जुन मार्ग प्रशस्त गरेको रिपोर्ट संसदीय छानबिन समितिले संसदलाई बुझायो, संसदले त्यसलाई निर्णय गर्दै गर्दा रविजी स्वयं त्यो बैठकमा हुनुहुन्छ। भदौ 31 गते त्यो बैठकबाट एकमना एकताका साथ सरकारलाई त्यो प्रतिवेदन कार्यान्वयन गर्न पर्छ भनेर सभामुखज्यूले त्यही बैठकबाट चाहिँ निर्णयार्थ पेश गर्नु, रुलिङ गर्नुभयो सरकारलाई। सरकारले त्यही माथि त्यही प्रतिवेदन बमोजिम अनुसन्धानको प्रक्रिया आरम्भ गरेको। यो सरकारसँग रवि लामिछानेको कुनै आइनो साइनो छैन। संसदले बनाएको विशेष छानबिन समितिले दिएको रिपोर्ट, त्यो रिपोर्टमा रविजी स्वयं बसेको बैठकले सरकारलाई दिएको छानबिन गरेर भन्ने निर्देशन, त्यो निर्देशन बमोजिमको काम प्रक्रियालाई राजसभाका सांसदहरूले अदालतको वरिपरि गरेर न्यायाधीशलाई धम्क्याउने, न्यायिक प्रक्रियालाई अवरोध गर्ने जे काम गर्नुभयो नि, बरु हामी त भन्छौँ 6 महिना राजसभाले न्यायिक प्रक्रियाहरूलाई अवरोध गर्नका लागि अब्स्ट्रक्सन अफ जस्टिस हामी त भन्छौँ, उहाँहरूले न्यायमूर्तिहरूले विवेकपूर्ण ढङ्गबाट अनुसन्धानको प्रक्रिया, न्याय निरूपणको प्रक्रियामा अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरेका विषयलाई समेत जसरी धम्क्याउने गरी, जसरी उहाँहरूले चाहिँ गिजोल्ने गरी भूमिका खेल्नुभयो, त्यो बेठिक थियो। त्यो अब्स्ट्रक्सन अफ जस्टिस हो, हामीले त्यति बेला पनि भन्यौँ, आज पनि त्यो भन्छौँ। र 6 महिना राजसभा त बरु के यत्र 500 भन्दा बढी मान्छेहरू के कारवाहीमा परेका छैनन्? के अरूका बारेमा राजसभाले चिन्ता गर्दैन? अरूको बारे चाहिँ अरू सब दोषी हुन्, रवि एक्लै निर्दोष हो?
तपाईँले सत्ताका ठुल्ठुला नेताहरूलाई जोगाउनु भयो अरे,
कसलाई जोगायो सरकारले? कसलाई जोगायो तपाईँलाई? सरकार
धनराज गुरुङ र ऋषिकेश पोखरेलको सधैँ नाम आउँछ होइन? मैले के बुझ्छु भन्ने भन्दा पनि यो जे उहाँहरूले आरोप लगाइराख्नु भएको छ त्यसलाई तपाईँहरूले यो चिर्न पनि तपाईँहरू सक्नु भएको छैन।
त्यो कानुनले समाउने होला भने ठिक छ। हजुर
जस्तै धनराज गुरुङ त्यही कुर्सीमा आएर भन्दै हुनुहुन्थ्यो मेरो विरुद्धमा जाहेरी पनि परेको छैन भन्दै हुनुहुन्थ्यो।
हजुर,
ऋषिकेश पोखरेलको पनि हाम्रै अर्को साथीले अन्तर्वार्ता गर्दै हुनुहुन्थ्यो, उहाँले पनि त्यस्तै खालको दलिल पेस गरिराख्नु भएको छ। तर तपाईँहरूले होइन, तपाईँहरू अनुसन्धानको प्रक्रिया यो हो, यदि उहाँहरू पनि यदि चाहिँ दोषी हुनुहुन्छ भने हामी कारवाही गर्छौँ, प्रक्रिया यो हो, तपाईँहरू जारी दिनुहोस् भन्न पनि तपाईँहरू सक्नुहुन्न।
होइन, कस्तो एउटा नबुझेको कुरा के हो भने राजसभालाई अहिले पनि यही लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु, तपाईँहरूलाई लागेको यी मान्छेहरू ठगी गरेका छन् सहकारी, को को हो? राजसभा स्वयंले औपचारिक पार्टीले निर्णय गरेर हाले भयो त, त्यो निवेदनमाथि कारवाही त होला नि। र अनि राजसभाको रवि लामिछाने समायो, अनि काङ्ग्रेसको एकजना समाइदिनु पर्ने, एमालेको एकजना समाइदिनु पर्ने, माओवादीको एकजना, यस्तो भाग पुर्याउने कुरा हुन्छ र? अपराधमा पनि भाग पुर्याउने कुरा हुन्छ?
त्यसकारण जो अपराधी छ, बरु राजसभाले यस्तो ठगी जस्तो जघन्य अपराध, सङ्गठित अपराध जस्तो एउटा गम्भीर विषयलाई सिङ्गो राजसभाले संस्थागत निर्णय गरेर प्रोटेक्सन गर्ने, बचाउने कुरा योभन्दा ठुलो गम्भीर, यो लोकतन्त्र विरोधी, कानुनी शासन विरोधी यो के हुनसक्छ? अनि ठुला उहाँहरू भन्नुहुन्छ हामी त एकदम ठुला चाहिँ एउटा चाहिँ छुट्टै एउटा चाहिँ वैकल्पिक विचार बोकेको, छुट्टै एउटा चाहिँ विचार दृष्टिकोण बोकेको राजनीतिक शक्ति यही हो। अनि कानुनी शासन मान्छु भन्ने, अदालतलाई धम्क्याउने, विधिको शासनको कुरा गर्ने, अदालतको निर्णय चाहिँ अस्वीकार गर्न लाग्ने, अनि अनुसन्धानको प्रक्रियामा सहयोग नगर्ने, यो तरिका राम्रो भएन। त्यस कारणले गर्दा यस्तो अराजकता र यस्तो ज्यादती उहाँहरूले पनि गर्न पाउनुहुन्न। र जो कोही होस्, सरकारले मेरो तेरो भनेको छैन, होचो अग्लो, सत्तापक्ष गैर सत्तापक्ष यस्तो हेरेको छैन। कानुनले समाउने हो, अपराधको प्रकृतिका आधारबाट अनुसन्धान अभियान हुने हो, सरकारले समाइदिनु पर्यो भन्ने आधारबाट समाउने कुरा हरेक व्यक्तिलाई, सरकार सम्बद्ध दलका कोही व्यक्ति छन् भने पनि ऊ निर्दोष छ भने उसलाई समाएर जेल हाल्नुपर्छ भन्ने कुरा यदि अपोजिसनको माग हो भने त्यो आपराधिक कुरा हो, त्यो मानव अधिकार विरुद्धको कुरा हो। त्यस्तो कुरा गर्न उहाँहरूले पाउनुहुन्न।
अब तर मूलत यो सन्दर्भमा जनताका सामान्य जनसाधारणको यदि त्यो भावना बुझ्ने हो, धारणा बुझ्ने हो भने सरकारले आफ्नो मान्छे जोगाएको छ, रविलाई फसाएको छ भनेर सामान्य जनसाधारणको यदि भावना बुझ्ने हो भने मैले केही समय आफैले पनि सामान्य मान्छेहरूसँग त्यो धारणा बुझ्दाखेरि त्यो देखिएको छ। कतिपय पोल गरेका छन्, कतिपयले सर्वेक्षण गरेका छन्, त्यसमा पनि त्यस्तो खालको देखिएको छ।
म तपाईँलाई यति भनौँ, 3 वर्ष अहिले कट अफ डेट मान्नुहोस्, 3 वर्ष अगाडिदेखि अगाडि गर्नुहोस्, ल 2 वर्ष अगाडि भन्नुहोस्, यही चुनावभन्दा अगाडि कुरा गर्नुहोस् त।
त्यसलाई चाहिँ के भन्नुहुन्छ?
यो देशमा यो सुशासन प्रवर्धनसँग, अख्तियार दुरुपयोगसँग सम्बन्धित यी लगायतको कानुन कसका कानुन कसले बनायो? योभन्दा अगाडि नेपाली काङ्ग्रेसका नेताहरू कति जेलमा गए? एमाले सम्बद्ध पनि कसुरमा परेकाहरू कोही गए होलान्, कम परेका छन्, त्यसमा कम गयो।
भित्र त सचिव नै बसिराख्नु भएको छ टोपबहादुर रायमाझी,
सुन्नुहोस् न, एकजना नेकपा एमाले सचिव अहिले जेलमै हो, कस्टडीमा हुनुहुन्छ।
कस्टडीमा हुनुहुन्छ।
जसरी उहाँहरूले मिथ्या एउटा आरोप लगाइरहनु भएको छ, गलत छ। रविजीलाई बचाउनका लागि जे पनि भन्ने जे गर्दै हुनुहुन्छ नि, तर यसको सट्टा उहाँहरूले रविजीलाई त, उहाँले त रविजीले त कारागारबाट पार्टीको अध्यक्ष, लोकतन्त्रमा कारागारबाट एउटा पार्टी, लोकतान्त्रिक लोकतन्त्रमा कारागारबाट एउटा पार्टी, काहीँ लोकतान्त्रिक पार्टी भन्छ, त्यो पार्टी चल्छ, चलाउन मिल्छ, त्यस्तो परिस्थिति हामी देख्यौँ। र म फेरि पनि भन्न चाहन्छु, अहिले पनि हजुर
संसदमा रविजीको उपस्थितिलाई लिएर अहिले अब विभिन्न किसिमको त्यहाँहरूले भाषण गर्दाखेरि र सायद निवेदन दिएर पनि सभामुखलाई अनुरोध गर्नुभएको छ उहाँहरूले।
हजुर
अब उहाँ धरोटीमा बाहिर छुटेको हुनाले संसदमा उपस्थित हुन पाऊँ भन्ने उहाँहरूको जे माग छ,
म सङ्गठित अपराधसँग जोडिएको मुद्दामा हुनुहुन्छ, मनी लन्ड्रिङसँग सम्बन्धित मुद्दामा उहाँ हुनुहुन्छ। त्यो मुद्दा दायर गरेको बित्तिकै कुन अवस्थामा छ होइन, मुद्दा दायर हुँदाखेरि नै सम्बन्धित कानुन बमोजिम उहाँको सार्वजनिक पद निलम्बन हुन्छ, जोसुकैको पनि निलम्बन हुन्छ। त्यस कारणले गर्दा कानुनले बोलेको कुरा अरू थप मैले बताउने कुरा रहेन। र म यति चाहिँ भन्न चाहन्छु,
तत्काल चाहिँ सभामुखले उहाँलाई छुट दिने अथवा उहाँलाई अनुमति दिने, संसदमा उपस्थित हुन दिने अनुमति दिने सम्भाव्यता छैन।
अनि सभामुख पनि कानुन बमोजिम नै चल्यो र हर नागरिकहरू हामी कानुन बमोजिम छ।
त्यसमा हतार गर्नुभयो, पूर्वाग्रह राखे भन्ने आरोप छ कि तपाईँहरूलाई फेरि?
होइन, उहाँहरूको काम भनेको पूर्वाग्रह हो। रविजीको नाममा दिनु चाहिँ यहाँ फुलमाला लगाएर जपेर बसिदिनु पर्ने, देवत्वकरण गरिदिनु पर्ने हुन्छ। सहकारी ठगको अपचलनमा यत्रो गरेको छ, अलिकति लाज शरम छैन? 65-65 करोड यत्रो अरबौँ चाहिँ अपचलन भएको छ। सहकारीका पीडितले न्याय पाउनुपर्ने, तिनका बचतको सुरक्षा गर्नुपर्ने राजसभाको पनि यो कर्तव्य हो, भन्न पर्दैन। पीडितहरू रोएर हिँडेका छन् अनि उन्मुक्ति दिनुपर्छ एउटा व्यक्तिलाई। रविजीसँगै छविको बारेमा किन राजसभा बोल्दैन? अरू अरू कयौँ मान्छेहरू जेल परेका छन्, किन बोल्दैनन्? एमालेकासँग जितेका एकजना बागलुङका एकजना मेयर निलम्बनमै पर्नुभएको छ।
मेयर
कयौँ मानिसहरू, कयौँ व्यक्तिहरू त परेका छन्, पूर्व सांसदहरू परे, एमालेका पूर्व सांसद परे, भनेको कोही कसैलाई पनि हेर्नुहोस् जेलमै छन् भनेको कहिले पनि पूर्वाग्रह पूर्वाग्रह भनेर जे भन्दै हुन्छ, उहाँले रविजीलाई चाहिँ निर्दोष साबित गर्नका लागि यति धेरै भरमग्दुर उहाँले यी सोसियल साइटहरूलाई उहाँले दुरुपयोग गरिरहनु भएको छ।
पूर्व सांसद एमालेकै हुनुहुन्छ इच्छाराज तामाङ अहिले जेलमै हुनुहुन्छ।
जसरी सिङ्गो राजसभा त्यसमा लागिरहेको छ, यसले सिङ्गो राजसभाले पनि आफूलाई लोकतान्त्रिक हो भनेर त्यो चरित्र अब समाप्त गरेको छ।
ठिक छ।
विधिको शासनको पक्षमा उभिन्छु भन्ने कुरा अब उसको केवल ओठे विषय मात्रै हो, व्यवहार त देखिएन।
अन्तिममा एउटा प्रश्न, तपाईँलाई चाहिँ तपाईँहरूको दलभित्र केपी ओली छौन्जेल केपी ओली भन्दा अरू कोही पनि नदेखियो, एउटा त्यसको त्यो केन्द्रीय तत्त्व, केन्द्रीय एउटा सोलार सिस्टमको सूर्य जस्तो मानिन्थ्यो।
हजुर हो त्यो। हजुर
अब त्यो चुनौती दिन कसैले पनि नसक्ने जस्तो अनुमान पनि गरिएको थियो।
हजुर।
तर पछिल्लो चरणमा विभिन्न तयारीका साथ अब विद्या भण्डारी पूर्व राष्ट्रपति जो हुनुहुन्छ उहाँलाई चाहिँ चुनौती दिने ढङ्गले तयारी गरेर कतिसम्म भने केपी ओलीकै निकटका एकदमै निकट व्यक्तिहरू पनि उहाँलाई स्थापित गर्न लागेको र चुनौती चाहिँ साँच्चीकै गतिले चुनौती आउनेवाला छ भन्ने ढङ्गको चाहिँ कुराकानी चलिराखेको छ। तपाईँ त्यहाँ भित्रबाट नजिकबाट बसेर देखेको व्यक्ति भएको नाताले यो यसको जुन चाहिँ अब हुन त हामी कहाँ षड्यन्त्रवाद, षड्यन्त्रको सिद्धान्त भन्छौँ होइन, त्यो चाहिँ हो अथवा सत्य तथ्य नै हो कि विद्यादेवी भण्डारी आउनुहुन्छ राजनीतिमा र अबको अध्यक्षमा, नेकपा एमालेको अध्यक्षमा केपी ओलीलाई राम्ररीसँग चुनौती दिनुहुन्छ भन्ने तपाईँलाई लाग्छ?
हाम्रो संविधान र कानुनी प्रबन्धहरूले कोही पनि व्यक्ति जुनसुकै पद भूमिकामा किन नहोस्, त्यो भूमिकाबाट बाहिर आइसकेपछि निज व्यक्ति सामाजिक कर्म वा राजनीतिक कर्ममा जोडिन पाउँदैन भनेर काहीँ पनि भनेको छैन। हरेक व्यक्तिलाई त्यो सुविधा छ, तर व्यक्तिको चोइसको कुरा हो। जहाँसम्म यहाँले भन्नुभयो सामान्य प्रधानमन्त्री पार्टीका श्रद्धेय अध्यक्षलाई टक्कर दिने गरी, मलाई लाग्छ त्यो ठाउँको त्यस प्रकारको विषयवस्तु त्यस तहमा छैन, त्यो छैन, त्यो होइन।
हुँदैन। तर केपी ओलीसँग अत्यन्तै निकट उहाँकै छोरा भनिएकाहरू समेत उहाँलाई उचाल्न लाग्नु भएको छ भन्ने चर्चा छ कि,
यो एकदमै भ्रामक ढङ्गबाट यो होइन, यो हजुर होइन होइन, सामान्य पूर्व राष्ट्रपतिज्यू कसैले उचालेर उचालिने त्यस्तो व्यक्तित्व आफैमा पनि त होइन, एउटा आन्दोलनबाट स्थापित भएको नेतृत्व हो, त्यो छैन।
अथवा अर्को कोणबाट हेर्दै गर्दा अलिक विरोधीहरूलाई यसो तपाईँले यसो सङ्कलन गरेर उपयोग गर्दै गर्नुहोस् भनेर रणनैतिक रूपमा केपी शर्मा ओली आफैले प्रयोग गरे त होइन?
त्यस्तो यस्तो झुट कुरा नगर्नुहोस्, यस्तो यो कपाल कल्पना यस्तो त्यस्तो होइन, त्यस्तो हुनै सक्दैन, त्यस्तो हुँदा पनि हुँदैन, त्यो नेभर पोसिबल।
त्यस्तो त होइन, अनुमानको कुरा गरेँ, त्यो सत्य होइन। मैले गत हप्ता विश्लेषक पुरञ्जन आचार्यसँग अन्तर्वार्ता गर्दा यही प्रश्न उठाएको थिएँ।
हजुर हजुर हजुर
अनि विद्या भण्डारी आउने कुरालाई के भन्नुहुन्छ भन्दा त्यो उपयुक्त हुँदैन भन्ने उहाँको कुरो थियो।
हजुर।
त्यो कुरा तपाईँले भन्न सक्नु भएन, भन्नु भएन।
मैले दुईवटा कुरा भन्छु, फेरि पनि भन्न चाहन्छु। उहाँ हाम्रो पार्टीको पूर्व नेता हो, पूर्व राष्ट्रपति हो, सिङ्गो देशको अभिभावकको भूमिकामा हुनुहुन्थ्यो। आज पनि उहाँ पूर्व राष्ट्रपति भए पनि त्यो भूमिकामै हो। पार्टीको जीवनमा एउटा राजनीतिक एउटा चाहिँ आन्दोलनबाट हुर्किएको एउटा व्यक्तित्व भएको नाताले उहाँले राजनीतिक अभियानमा उहाँले सहकार्य गरेर जोडिने कुरा अन्यथा लिनु होइन दलीय व्यवस्थामा। तर पार्टीभित्र कसैलाई च्यालेन्ज गर्न, श्रद्धेय अध्यक्षलाई च्यालेन्ज गर्न कसैले उपयोग गरेको छ, प्रयोग गरेको छ, कहाँबाट गर्न खोजे, यी सब कुरा होइनन्,
हुँदैन। अथवा सैद्धान्तिक रूपमा भन्ने हो भने देशको सर्वोच्च पदमा गइसकेको व्यक्तित्व फेरि पनि पार्टीको दलगत सीमाभित्र आउने कुरा त्यो उपयुक्त हुँदैन भनेर जसरी सामान्य मान्छेले भन्छ त्यो चाहिँ तपाईँहरूले भन्न मिल्दो रहेछ, भन्न सकिँदो रहेछ होइन?
त्यो छँदा पनि त्यो छैन, त्यो हुँदा पनि हुँदैन। हजुर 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 हजुर। नै दुईवटा कुरा यस्तो छ, किनभने कानुनले नदिएको कुरा भन्नु राम्रो पनि होइन।
ठिक छ,
व्यवहार त कहीँ कतै प्रस्तुति हुँदाखेरि भन्ने एउटा कुरा होला, संविधानले उहाँलाई त्यो अधिकार दिएको छ कि छैन भने त्यो राइट्स उहाँले उपभोग गर्न पाउनुहुन्छ आम नागरिक।
ठिक छ। तर त्यो लोभ नदेखायो भने त अझ राम्रो सम्मानित, निरन्तर सबैको सम्मानित व्यक्तित्व हुनुहुन्छ भन्ने कुरा।
ठिक छ, सायद उहाँले त्यो बाहिर चर्चा चलेको जस्तो उहाँले त्यो गरिरहनु भएको छैन, त्यो होइन।
ए हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धन्यवाद। हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।